Guys, welcome back to my YouTube channel. आज हामी जाँदैछौँ कहाँ? नेपालगञ्ज। हेन्सी देखिया त मलाई। यो डाँकालाई लिएर कहाँको हो? यो डाँकालाई लिएर नेपालगञ्ज। ल अब हामी दाजुभाइ लाग्यो घर छोडेर टाढाको भ्रमणमा।
होइन। गाइज, अहिले चाहिँ हामी एउटा हाम्रो एसीवाला रुममा छौँ। अनि हामी चाहिँ अब मेरो दाइ चाहिँ टोइलेट जान लाग्नु भएको छ। टोइलेट गएर धेरै हगेर आउनुहुन्छ अब। अनि त्यसपछि चाहिँ हामी खाना खान जानुपर्ने हुन्छ। अनि खाना खान गएपछि अनि त्यसपछि हामी कहाँ कहाँ घुम्न जान्छौँ भन्दा पनि थाहा छैन। त्यसपछि आएर फेरि खाना खाएर सुत्छौँ। त्यसपछि भोलि प्लेन चढेर तालचा एयरपोर्ट पुग्छौँ।
ल है त, राराबाट पनि फोन आइसक्यो। अब चाहिँ हामी राराताल जान्छौँ आज। अब हाम्रो एकैछिनमा फ्लाइट छ राराताल जानको लागि, अनि त्यसपछि हाम्रो सिधै रारा। Follow me guys. Guys ए मरे। ल है, हामी चाहिँ निस्क्यौँ होटलबाट दाजुभाइ भएर।
एयरपोर्ट जानुहुन्छ? एयरपोर्ट कति हो? हेलो गाइजहरू, चाहिँ हामी यस्तो अटोमा छौँ होइन। यो अटोमा चाहिँ हामी एयरपोर्ट जान लाग्यो। अब हाम्रो 8 बजेको फ्लाइट छ। 8 बजे बोलाएको, तर फ्लाइट जहिले डिले हुन्छ, मलाई थाहा त्यो थाहा छ होइन। अब
बाटो मान्छे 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 त
हजुर।
हजुर।
बाटो मान्छे।
न ल भाइ, हिँड, झोला छ भुइँमा के राख्ने र?
अगाडि।
अगाडि दुई भाइ, पछाडि म दुई भाइ। Travelling to airport.
On auto. So गाइजहरू चाहिँ हामी भाटभटेनी आइसक्यो होइन। भ्लग बनाउँदै अटो चढेर भाटभटेनी आइसक्यो। यो चाहिँ भाटभटेनी छ होइन। यो त्यस्तो रहन्छ अरे यहाँको भाटभटेनीमा। तर बुटवलको भन्दा राम्रो सुविधाहरू वा बुटवलको भन्दा ठुलो छ कि यो भाटभटेनी चाहिँ। एकदम ठुलो पनि छ, राम्रो पनि छ। तर हामीले ठग्यो कि ठग्यो भन्ने कि ठगेन भन्ने घाटा लाग्यो। तर यहाँ आएर यही हो कालो धन लुकाउने माध्यम।
अहिले तल देखाइदिएला अहिले।
ओके, यही हो। सो गाइज, अहिले चाहिँ म एयरपोर्टको नजिक आउनु लागिसकेँ। अब म चाहिँ एयरपोर्टको नजिक नजिक आइसकेँ। यो चाहिँ मेरो दाइ हुनुहुन्छ। यसो आनन्द भ्यू हेर्दै नेपालगञ्जको। यो चाहिँ नेपालगञ्जको रोड एकदम राम्रो छैन। त्यही हो, उता घाम लागिरहेको छ, मिठो क्या मिठो घाम लागिरहेको छ, तर रुखले छेकिरहेको छ। के गर्ने अब, यस्तै छ नेपालको अवस्था। सो गाइज, हामी चाहिँ अहिले एयरपोर्ट आइसक्यो। हामी एयरपोर्टभित्र छौँ। यस्तो छ नेपालको एयरपोर्ट, सिक्किमवासी जस्तो। के गर्ने अब, यस्तै एयरपोर्टमा भयो भने अब जानु पऱ्यो, किनकि अब गाडीमा गयो भने धेरै टाइम लाग्छ, धेरै ठाउँमा बस्नुपर्छ, अन्जान ठाउँमा के गर्ने, यस्तै छ परिस्थिति।
एयरपोर्ट पनि आइसक्यो।
हेलो गाइज, म चाहिँ अहिले एयरपोर्टमा छु। यो चाहिँ एयरपोर्ट हो, नेपालीको एयरपोर्ट हेर। ओहो, छि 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 छि, कति फोहोरो हो। म मात्रै रहेछु सफा त एकदम। यस्तो फोहोर एयरपोर्टमा आएर यस्तो सफा मान्छे, मैले आफ्नो बेइज्जत गर्दैछु थाहा छ, तर के गर्ने, टाइम बचाउन यस्तो पनि गर्नु पर्दो रहेछ। हेलो गाइस, म चाहिँ अहिले एयरपोर्ट छु। आज म फर्स्ट टाइम प्लेन चढ्ने हो। त्यो फर्स्ट टाइम प्लेन चढ्दा पनि one of the most dangerous plane चढ्ने हो। That is Nepalgunj Talcha airport होइन, one of the most dangerous flight हो। अनि फर्स्ट टाइम त्यही चढ्दैछु, हेरौँ कस्तो हुन्छ एक्सपिरियन्स। लास्टै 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 ढिलो कि यो नेपालगञ्जको एयरपोर्ट चाहिँ। बोलाउनलाई 8 बजे बोलाएको, 9 बजिसक्यो, तर अहिलेसम्म चेक इन पनि भएको छैन। के गर्ने, यस्तै छ।
प्लेन कुर्दा कुर्दै झ्याउ लागेको अवस्था नेपालगञ्ज एयरपोर्ट। दुई शब्द भनिदेऊ न त कान्छा।
म चाहिँ भर्खरै प्लेन उडेको हेरिरहेको छु होइन।
ए भरे 1.5 घन्टा ढिलो भए पनि उडिने भयो। प्लेन पनि माइक्रो जत्रो छ। नडराउ है कान्छा। के छ कान्छा?
सबै ठिक छ।
ल है कान्छा, अब उड्न लाग्यो हामी।
उड्न लाग्यो अब। Are you ready? Let's go. पुरै खुलै नै ढल्क्यो त। कान्छा। डर लाग्दछ। कान्छी। ल्यान्डिङ गर्ने बेला भयो। कति नजिकै हो आमा। यो ठोकिने त ठोकिन्न। ओ वाह। कान्छा आइयो हामी अब केही समयपछि हामी राराताल ताल्चा एयरपोर्ट। विशु कान्छा। आइयो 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 कान्छा आइयो।
कस्तो भयो यो ताल्चा एयरपोर्टमा झर्दाखेरिको एक्सपिरियन्स कस्तो रहेछ यो प्लेन?
एक्सपिरियन्स आमामामा सातो गयो।
सातो गयो। अनि यहाँ आइसकेपछि कस्तो फिल भयो हजुरलाई? Oh my god, oh my goodness. यहाँ आइसक्यो त घाम पनि प्यारो लाग्छ है। यही हो मलाई कालो बनाउने घाम भन्थेँ म बुटवल हुँदाखेरि, तर अहिले यहाँ आइसक्यो त घाम पनि प्यारो लाग्न थाल्यो यार। अलि घाम नरेन्द्र
सकुशल आइयो ताल्चा एयरपोर्ट। आहा ओए।
लास्टै जानेला झन् लास्टै डर लाग्ने होला यार। ठोक्केला जस्तो कहाँ झरेर प्लेन ठोक्केला जस्तो भयो त्यहाँ।
Wow, beautiful view. Talcha airport. अबको केही समयमा हामी राराताल पुग्छौँ।
अनि
रनवेमा पनि हिँड्ने भयो होइन हामी। यात्रा कता गरे
दादा
हो नि। आमा
त्यही भयो त,
तर बाटो त एकदम डर लाग्दो थियो यार। हरि।
80% चाहिँ मेरो त। ए पिकनिक गर्दा मनपसन्द एउटा शीतल भयो, Sheetal शीतल शान्त केही हेर्न मन लाग्यो, जुनलाई हेर्दा हुन्छ, जुनलाई हेर्दा नि नपुग्यो, जुनलाई हेर्दा हुन्छ।
And the trekking starts now.
उयो भ्यू पोइन्ट त्यहाँ बस्ने एकछिन।
उयो भ्यू पोइन्ट छ है त्यहाँ त।
ए अब त्यहाँ कहाँ कति भिडियो देखेला योभन्दा त
के के बनाइरहेको त पछाडिबाट? ओहो ओहो, के हो ट्याङ ट्याङ गरेको? अँ भ्याइन्छ स्टोरेज
आइफोन जति पनि खाँदैन गोप्रोले।
नै।
यस्तो विकट यहाँ पिच रोड बनाएर मजाले गराएको भए कति आनन्द हुन्थ्यो होला। मलाई मान्छे आएछ मनै पर्दैन कि
हु चिचाउ कान्छा चिचाउ।
आफ्नो भने
अनि आफ्नै देश हो। Wow, beautiful beautiful beautiful.
जिल्ला मेरै खालि।
Who
यता हेर, यता हेर, गोप्रो राख्ने गिम्बलमा,
कहाँ यो हामी?
गिम्बलमा अरू पनि हुन्छ कि नै आइफोन बाहेक।
उहाँ त्यो घर भएको डाँडामा पुगेर बस्ने आज हामी। अनि त्यहाँबाट पछाडिको डाँडामा चाहिँ राराताल अरे। ल है त, यात्रा आँटियो के अरे, जानै पऱ्यो।
रेस खेलामा आइज, रेस खेलामा।
अहिले चाहिँ यसो हल्का विश्राम गरिरहेको छु। यहाँ सिन पनि राम्रो रहेछ बब्बाल। अनि अब एकैछिनमा एकैछिन एकैछिन भन्ने हो, कति छिन लाग्ने हो। अझै अर्को डाँडा, यो डाँडा कटेर अर्को डाँडामा पुग्ने हो। के बोल्ने?
I only pray you never leave me behind, because then I'm so hard to find. And then के चाहिँ केटाकेटी हौ, हामी त आयौँ यता स्वर्गतिर, आनन्द शीतल छ। यस्तो हुडी सुडी लाएर पनि जति हिँडे नि गर्मी केही जात हुन्न। ओ हावाले उडा मलाई त नै मेरो कपडालाई।
हामी आइपुग्यौँ जिपाखै नै।
यहाँ चाहिँ मेरो दाई। ओ seriously, what is this? This is sun and this is view of Rara.
हो हिँड्दा हिँड्दै थकै लागेको अवस्था।
जाडो भयो क्या नि, हिँड्नै पर्यो।
यस्तो राम्रो सिन देखेर थकै चाहिँ आफै मेटिने रहेछ जे होस्।
गन्तव्यभन्दा यात्रा रमाइलो भनेको यही हो। Seriously, what is this?
Wow, घरि थकै लाग्यो, घरि गर्मी हुन्छ एकदम, घरि जाडो हुन्छ एकदम।
घरि पसिना आउँछ, घरि हुन्छ के हुन्छ यार,
ल ठिक छ।
यस्तै हो हाम्रो। यति दामी भ्यू छ कि, यति दामी भ्यू छ, you can't even imagine के। यस्तो दामी स्वर्ग, चिसो राम्रो माउन्टेन भ्यू, अलि माउन्टेन पनि अलि सेतो सेतो त्यो बादल जस्तो भएको, यति मजा आउँथ्यो नि। आम्मा स्वर्ग गइन्छ कि गइन्न मरेपछि, जिउँदै चाहिँ आइयो, ठिकै छ।
यो रारा नेसनल पार्क welcome त जताततै हुने रहेछ क्या हो।
म चाहिँ फाइनली घोडा चढेर पनि झरिसकेँ। लास्टै डर लाग्दो रहेछ घोडा चढ्दा चाहिँ। यहाँ चाहिँ अब मभन्दा डराउने मेरो दाइ हुनुहुन्छ यहाँ, एकदम डर हुन्छ उहाँ चाहिँ। हेरौँ उहाँको अनुभव के हुन्छ। मलाई त एकदम डर लाग्यो यता चिक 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 गर्दै घोडामा।
के डराउँदै डराउँदै घोडा सफारी होइन भाइ, केही त हुन्न त नि, तै पनि डर लाग्छ नि कान्छा।
केही न तर
प्लेन चढेर नि सधैँ लोटिन्छ र, डर त लाग्छ नि, त्यही हो। तर ठिक छ, तिमी सानै उमेरबाट मेहनत गरेछौ, राम्रो हो। डर लाग्यो my lord.
यता नजान ओए, कता यता तान्ने।
डोर तान्नु न तपाईँले नि। यस्तो हो, त्यस्तो गर्नु।
एहोइ एहोइ,
ए घोडा हिँड, घोडा मेरो घोडा, रातो घोडा।
त्यो पनि रातो, यो पनि रातो।
अनि रातो रातो। हिँड हिँड हिँड। ल घोडा चढ्दै है म चाहिँ, मजाले घोडा दौडाउँदै एक्लै। दौडी घोडा दौडी। अँ कुदाइदेऊ। हो हो हो, नडराउ नडराउ।
घोडा सफारी, घोडा सफारी, डराई डराई घोडा सफारी। के देख
हाम्रो गाउँतिरको पार्क त सही छ नि। साथी साथी मिलेर जान मिल्छ हुँदैन।
मेरो भिडियो बनाइदिएन।
भिडियो बनिरहेछ, घोडा सफारी चलिरहेछ। ओहो, बसेर फोटो खिच्ने जस्तो ठाउँ रहेछ त।
म साह्रै हान्नुपर्छ कि।
यहाँ पकेर अगाडि म खिचिदिन्छु तपाईँहरूको फोटो भिडियो।
टाढामा खिचौँला नि त फोटो।
ल आहा, चिसो चिसो हुन थाल्यो नि यता आएपछि।
ए अब हावा मात्र हावा।
धन्न कपडा लिएर आएछ। अहिले भिडियो गरियो भने घर गएर हेर्न हुन्छ के।
ल म अहिले दिनु, ल म बनाइदिन्छु।
अब चलाउन आउँदैन।
त्यो डोर त अन्त हिट हिट गर्नु न।
ए हिट हिट, सुस्त सुस्त हिट।
हिँडेर के छ।
टक्कै त दायाँ बायाँ सिन देखाइदिनु घुमाएर।
हाम्रो घोडा डुब्दैन, जति जे गरे नि त्यो गाडी फसेछ त्यहाँ।
यो त मान्छे
यस्तो दामी छ, दामी हो।
हेर्नु दाजु, यो त डुबेको त थाहा पाउँछ नि, यो त थाहा पाउँदैन त।
हजुर अँ यो घोडाले त थाहा हुन्छ।
यो त यस्तो
त्यो त हामी चाहिँ घोडा सवारी गर्दैछौँ यस्तो राम्रो ठाउँमा। गाडी चाहिँ यहाँ फसेछ, आनन्द।
2000 लाउनुपर्छ।
हामी चाहिँ यहाँ घोडाको जाममा पऱ्यौँ। यस्तो छ जाम, यहाँ घोडाको जाम।
हातै दुख्यो छ।
यो धेरै पनि हल्लिँदो रहेन।
हिँड घोडा ल। हो।
न्यामो कुद्दैन, उता तल चरमा कुद्छन्, यता अप्ठ्यारो बाटो छ नि।
ए त्यो घोडाले त हामीलाई जित्यो त।
टक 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 आवाज आउँछ त। यहाँ भिडियो गरिराखु।
ए ल फोटो खिचिदिनु।
ल फाइनल्ली आयो राराताल, टिचुक टिचुक गर्दै डराउँदै डराउँदै
ए मेरो सिनेमेटिक बनाइदेऊ न छिटो के।
फाइनल्ली पछाडि भाइ अगाडि म।
सिनेमेटिक बना न। ओए भयो कि घोडाले जित्यो सिनेमेटिक छिटो।
राराताल
राराताल आयो।
घिउ लगेर यता लगिदिन्छु।
राराताल।
उठाइदेऊ त्यसलाई हल्का।
ए
इन घोडा ढुकढुक।
नठोका के
ए जा
जा लक्कम बिनाको घोडा,
लगाम लगाम भाइ लगाम
लगाम बिना हामी लक्कम भन्छौँ, तपाईँ लगाम भन्नुहुन्छ।
हो र।
लक्कम बिनाको घोडा।
उता त खतरा हिमाल छ त। त्यता हेरेर मान्छे देखिन्न जसरी पनि।
हट।
अलि दुख्ने रहेछ क्या यो थेचारेर।
अँ उभिनु पर्छ क्या हल्का।
उभिँदाखेरि उडायो। सुरु गर। के बोल्ने हो यो भिडियोमा? बोल्देऊ त कान्छा।
म बोल्यो भने त फेरि भ्लगै बिग्रिन्छ।
अँ यो चस्मा खोल्ने काम नगर।
अर्को चस्मा लगाइभयो
रारा लेक अब हामी अब फर्किने होइन, हामी फर्किनु पऱ्यो नि।
एउटा नपुग्नु भने यहाँ।
बाई बाई रारा लेक। अब फर्किने हामी कुटुङ टुङ टुङ लाएर। मेरो घोडा, मेरो त होइन, म फर्किने घोडा।